नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद, नमस्कार। मेरो नाम नवराज गुरुङ, श्री लालीगुराँस युवा क्लब परिवार कलासतर 4 भुजुङ लमजुङ को अध्यक्ष र अहिले 33औँ त्रिवेणी कपमा यस क्लबले पनि सहभागिता जनाएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आजको खेलको पनि म यो लालीगुराँस युवा क्लबको चाहिँ टिम म्यानेजरको रूपमा छु।
अब लालीगुराँसको कुरा गर्दाखेरि त्रिवेणी कपमा तपाईँहरूको यो पहिलो सहभागिता हो कि योभन्दा पहिलाको पनि अनुभव छ?
विगत 2061 सालमा पनि हाम्रो टिम सहभागिता भएर हामीले 61 सालको चाहिँ पुरै लोकल टिमहरूको सहभागितामा मात्रै हामीले चाहिँ उपाधि जित्न सफल भएका थियौँ र पटक पटक गरेर हामीले 6-7 चोटि सातौँ पटकसम्म हामीले चाहिँ यहाँ सहभागिता जनाउँदै गर्दा यो वर्ष चाहिँ सातौँ पटकको सहभागिता हो र 2080 सालमा पनि हामीले यो त्रिवेणी कपको चाहिँ उपाधि जित्न अथवा आफ्नो पल्टमा हात पार्न सफल भएका थियौँ।
अब 2080 को त्रिवेणी कप जिते भन्नुभयो होइन, अनि अब योपालि चाहिँ टिममा के कुराहरू नयाँ छ?
हजुर, 2080 सालको भन्दा निश्चित रूपमा यस वर्षको चाहिँ खेलाडीहरूमा पनि धेरै परिवर्तन छ। केही खेलाडीहरू राष्ट्रिय खेलाडीहरू पनि छन् र केही खेलाडीहरू ए डिभिजनमा चाहिँ खेल्नुहुने खेलाडीहरू हुनुहुन्छ। यसर्थ यस वर्ष चाहिँ विदेशी खेलाडीहरू एकजना मात्रै हामीले खेलाएका छौँ, बाँकी चाहिँ लोकल अथवा नेपाली खेलाडीहरूलाई नै प्रायोरिटी दिने हिसाबले 95% चाहिँ मैले नेपाली खेलाडीहरूको नै सहभागिता मैले यहाँ गरेको छु।
अब अलिकति यो प्रतियोगिताभन्दा बाहिर भुजुङतर्फ जाउँ होइन, भुजुङमा खेलकुद गतिविधिहरूको बारेमा अलिकति जानकारी दिनु न।
हजुर, भुजुङमा 2 वर्ष जस्तो ग्याप भयो, यद्यपि यो वर्ष चलाउने प्लानिङमा छु। लालीगुराँस कप भनेर हामीले विगत लामो समयदेखि महाशिवरात्रिको पावन अवसरलाई पारेर लालीगुराँस कप चलाउने गरेका छौँ हामीले। तर विगत 2 वर्ष जति चाहिँ हामीले विभिन्न कारणवश रोकियो, तर यो वर्ष चाहिँ चलाउने प्लानिङमा छ।
अब भुजुङमा पूर्वाधारको हिसाबले के कस्तो भनौँ न, ग्राउन्ड मैदानहरू, खेल मैदानहरू लगायत विभिन्न अन्य पाटाहरू के कस्तो छ त्यता?
मैले छोटो मेरो विगतलाई कोट्याएँ। म 2073 सालमा लालीगुराँस युवा क्लबको चाहिँ अध्यक्ष म चाहिँ साधारण सभा मार्फत म चयन भएको थिएँ र म 2073 सालपछि अब अध्यक्षको रूपमा आइसके पछाडि त्यहाँका धेरै समस्याहरू थिए भौतिक पूर्वाधारहरूमा र मैले विभिन्न सङ्घ संस्थाहरू, सरकारी गैर सरकारी सङ्घ संस्थाहरू अथवा यस क्लबका शुभचिन्तक भुजुङवासी र अन्य बाबाआमा दाजुभाइ तथा दिदीबहिनीहरूसँग आर्थिक सङ्कलन गरेर त्यहाँ पहिला 7 साइड अथवा 8 साइडसम्म खेलाउँथ्यौँ र 73 साल पछाडि म क्लबको अध्यक्ष भइसके पछाडि विभिन्न स्रोतहरू जुटाएर मैले 11 साइजको चाहिँ फुटबल ग्राउन्ड त्यहाँ बनाइसकेको छु। अथवा लम्बाइ चाहिँ 100 छ, चौडाइ चाहिँ 65, त्यसमा पनि खेल्न सकिने भन्ने कुरा आएपछि मैले 11 साइजको नै खेलाउने गरेको छु। र बाँकी सरकारी पहुँचबाट एकदमै टाढा भएको यो कोलासौथर गाउँपालिका वार्ड नम्बर 4 भुजुङ यहाँहरूलाई सर्वविदितै छ अथवा हुनुपर्ने हो। म जानकारी गराउन चाहन्छु, एकदमै सरकारी एक्सेसबाट चाहिँ एकदम दूर रहेको छ। तथापि हामीले विभिन्न प्रयासहरू गरेर सङ्घर्षहरू गरेर 11 साइजको चाहिँ फुटबल टुर्नामेन्ट गराउन सक्ने चाहिँ पूर्वाधार बनेको छ।
अब अन्तिममा भुजुङवासीलाई अथवा त्यहाँका खेलमा आबद्ध खेल खेलाडीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण खेलप्रेमी बाबाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई भुजुङ एउटा नेपालकै दूरदराजमा अवस्थित गाउँ भए तापनि त्यहाँको स्थानीय क्लबको रूपमा जसरी अप्ठ्यारो परिस्थितिमा थियो, पर्यटनलाई जोडेर मैले खेलकुदसँगै पर्यटन प्रवर्धन भन्ने मूल नारालाई आत्मसात गरिकन मैले धेरै खेलाहरूमा चाहिँ लालीगुराँस युवा क्लबलाई चाहिँ छिमेकी गाउँ जिल्लाहरूमा चाहिँ उपाधि जिताउन सफल भए पछाडि निश्चित रूपमा खेलसँगै पर्यटन प्रवर्धन पनि भएको चाहिँ हामीलाई आभास भएको छ र त्यही उद्देश्य अनुरूप केही पर्यटन प्रवर्धनमा केही इट्टा थप्ने काम भएको कुरा यहाँहरूलाई जानकारी गराउँदै म लालीगुराँस युवा क्लब भुजुङप्रति तपाईँहरूको माया र सद्भाव सदैव रहनेछ, गर्नुहुनेछ भन्ने विश्वास गर्दछु।
आजको खेलको लागि शुभकामना छ र हामीलाई समय दिनुभयो त्यसको लागि धन्यवाद।
नमस्कार।